विनाशदेखि विकाससम्म।
नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। भूकम्पको महाविपत्ति पछाडि हामी पुनर्निर्माणका लागि निरन्तर छलफलमा छौँ र पुनर्निर्माणका बाटाहरू सहज र सरल कसरी हुन सक्छ र यसका निर्माण प्रक्रियामा कुन बाटो अवलम्बन गर्दा सजिलो हुन्छ भन्ने अभियानमा हामी निरन्तर छलफल गरिरहेका छौँ। सरकारले भोलि अर्थात् 10 गते दाताहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। त्यसको तयारी सम्पूर्ण रूपले पुरा भएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुरा गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार वरिष्ठ पत्रकार प्रतीक प्रधान। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी।
तयारी कहाँ पुग्यो?
तयारी अन्तिम अवस्थामा पुग्यो।
जुन खाले निम्तालुहरूलाई निम्ता गर्यौँ, जुन लेभलको निम्तालुहरू आउँछन् भन्ने आशा गरिएको थियो, त्यो निम्तालुहरूको उपस्थिति रहेन भन्ने टिप्पणी हुन थालेको छ।
मलाई त्यस्तो लाग्दैन। कुरा के हो भने निम्तालुहरू जुन लेभलको आउँछन् भनेर हामीले आशा गरेका थियौँ, तर त्यो जुन समय हामीसँग जति कम थियो त्यो कारणले निम्तालुहरू हामीले लेखेको हाइएस्ट लेभलको डिग्निटरिजहरू नआएको भन्ने देखिएको हो। तर त्यसमा पनि यस्तो सहयोग उसको लागि मिसनको लागि आउनुपर्ने जस्तो प्रधानमन्त्रीकै लेभलको अथवा हामीले चाहिँ के भने हाम्रा इमिडिएट छिमेकी राष्ट्रहरू जसले हामीलाई धेरै सहयोग गरे, त्यो धेरै सहयोग गर्ने राष्ट्रहरूका चाहिँ प्रधानमन्त्री नै आइदिएको भए यसको ठुलो मिनिङ हुन्थ्यो भन्ने हामीले जुन सोच्यौँ त्यो एक हिसाबले हामीले एक्सपेक्ट गर्ने कुरा सही थियो होइन, हामीले आशा गर्नु स्वाभाविकै हो। तर त्यहाँबाट पनि सिनियर लेभलको चाहिँ डिग्निटरिजहरू चाहिँ विदेश मन्त्रीको अवस्था स्तरको चाहिँ मन्त्रीहरू आउनुभएको छ, विदेश मन्त्री आउनुभएको छ चाइनाबाट पनि र भारतबाट पनि, अरू देशबाट पनि विदेश मन्त्री लेभलमा आउनुभएको छ होइन। त्यस कारणले मलाई के लाग्छ भने जुन प्लेज गर्ने हो, जति नेपाललाई सहयोग गर्ने हो, त्यो सहयोग गर्नको लागि यो दाताहरूको सम्मेलन होइन, यो नेपाल पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलन हो होइन। त्यस कारण यो नेपालको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलन जुन किसिमको हाम्रा सहयोगीहरू, हाम्रा साथीहरू, हाम्रा मित्रहरू जसरी आउनुपर्ने हो र जुन तरिकाले हामीले यतिसम्म सहयोग गर्न सक्छौँ भनेर एउटा सोच लिएर आउनुपर्ने हो, त्यो चाहिँ लिएर आउनु भएको छ भन्ने म विश्वस्त छु।
भनेपछि हामीले जे गर्दैछौँ, जुन आशाका साथ अथवा जुन हामी पुनर्निर्माणका लागि चाहिँ सहज बाटाहरू अवलम्बन गर्नका निम्ति सुझावदेखि आर्थिकसम्मको जम्मा गर्ने हामी चाहिँ सक्षम हुन्छौँ भन्ने चाहिँ कुरा होला भोलिको।
यस्तो हेर्नुहोस्, हामी पहिला कुरा हामी नेपालीहरूले के सोच्नुपर्छ भने हामी सम्पूर्ण कुरा हामीले मागेर पुर्याउँछौँ, मागेर पुगेन भने हामी असफल, मागेर पुग्यो भने सफल भन्ने जुन सोचाइ छ त्यो नै गलत सोचाइ हो होइन। सबैभन्दा कुरा त्यो सोच्नुपर्छ।
यो सम्मेलनले दिन्छ के?
यो सम्मेलनले हामीले चाहेको कुराहरू राख्छौँ सम्मेलनको अगाडि, उनीहरूले हाम्रा मागहरू राम्रोसँग हेर्छन्, कति दिन सक्छन् कति दिन सक्दैनन् उनीहरूले निर्णय गर्छन्। तर हामीले गर्ने के हो त भने सम्मेलनले दिएपछि, दाता राष्ट्रले दिएपछि उनीहरूले एउटा समय फ्रेममा देलान्, कसैले 16सम्म देलान्, कसैले 18सम्म देलान्, कसैले फेरि अनाउन्स गर्छु भन्लान्, पहिलो पहिलो चरण भन्लान् होइन। हामीले त्यसपछि के गर्ने त भने हामीले एउटा माइन्ड मेकअप गर्नको लागि नेपालले आफूले कसरी अब चाहिँ पुनर्निर्माण त हाम्रो गर्नु छ, $7 बिलियन खर्च भनेर चाहिँ हामीले हेरिसकेका छौँ होइन। त्यो चाहिँ नि पोस्ट डिजास्टर निड्स एसेसमेन्टले देखाइसकेको छ। $7 बिलियन चाहिँ खर्च हामीले गर्नु पर्दाखेरि पहिला हामीलाई सहयोगीहरूले हामीलाई कति सहयोग गर्छन् त हेरौँ न भनेको हो नि। हामीले $7 बिलियन हामीलाई चाहिएको छ, $14 बिलियन अथवा $8 बिलियन अथवा $6 बिलियन चाहिँ हामीलाई चाहिन्छ नि भन्ने होइन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो पुनर्निर्माणको कुरा भनेको 3-4 वर्ष 5 वर्ष लम्बिने कुरा हो, त्यो त सबैले मान्नुहुन्छ होइन। 3 वर्ष त कम्ती, चाँडै गर्दा पनि 3 वर्ष लाग्ला। भनेपछि हामी यसरी सोचौँ न, हाम्रो बजेट कति हो, करिब करिब लास्ट इयर 5.7 बिलियन डलर्स थियो, अब 6 point something billion dollars हुनेवाला छ होइन। भनेपछि हामीले त्यसलाई 3 वर्षमा फ्रेममा लग्यौँ भने के हो, हाम्रो बजेटको 1/3 होइन त, करिब करिब 1/4 म्याक्सिमम् 25% हामी तान्न सक्दैनौँ। हामी त पहिलो के हामीमा कन्फिडेन्स हुनु पर्यो भने हामी आफै गर्न सक्छौँ पुनर्निर्माण।
आफै निर्माण गर।
तर आफै पुनर्निर्माण गर्न सक्दाखेरि हामीलाई जुन किसिमको प्रेसर पर्छ, हामीलाई जुन किसिमको चाहिँ रिसोर्सेसहरू जुटाउन गाह्रो होला अथवा हामीलाई चाहिँ स्रोतहरूको कुरा जुन अभाव होला, त्यसमा सहयोग गर्न आउने हो नि त विदेशी राष्ट्रहरू
तर यहाँले उठाएकै मुद्दा हामीसँग क्षमता गर्ने खर्च गर्ने क्षमता हामीसँग कम छ भनेर कुरा उठ्ने गर्छ। जस्तै विकास बजेट नै हाम्रो पछिल्ला वर्षहरूको चाहिँ तथ्याङ्क हेर्ने हो भने 25 देखि 35% सम्म चाहिँ विकास बजेट खर्च गर्न नसकेको अवस्था छ। हाम्रो खर्च गर्ने क्षमतामाथि प्रश्न उठिरहेको बेला तपाईँले भने जस्तै 3 वर्षसम्म तान्दा त्यस्तै खाले बजेटले पनि हामी धेरै पुनर्निर्माण गर्न सक्छौँ, तर त्यो क्षमता हामीसँग छ भन्ने चाहिँ सो यो पटकको सम्मेलनमा कसरी हुन्छ?
होइन। पहिलो कुरो त अन्तर्राष्ट्रिय सम्मेलनमा आउनेहरू सबै हाम्रा दाता राष्ट्रहरू, सबै सहयोगी राष्ट्रहरू हुन्। आजसम्म यदि हामीले 25% सहयोग गर्न हामीले खर्च गर्न सकेका थिएनौँ हाम्रो बजेटको भने तिनले दिएको सहयोग हो।
आजसम्म खर्च गर्न सकेको छैन भने तिनले कसरी त्यसलाई मूल्याङ्कन गरेको छैन त भोलि आएर गर्ने पहिलोचोटि त होइन नि, होइन? हाम्रो खर्चको क्षमता बढाउनको लागि उनीहरूले चाहिँ नि एउटा यो के भन्छ एक्सपर्टको सहयोग देला होइन, अरू सहयोग देला, उनीहरूको सहयोग हामी लिउँला नि त। उनीहरूलाई पनि थाहा छ कि नेपाललाई खर्च गर्नको लागि हामीले सहयोग गर्नुपर्छ अथवा खर्च गर्ने क्षमता बढाउनुपर्छ भन्ने कुरा, त्यो पनि त एउटा इस्यु होला नि त। खर्च गर्ने क्षमता बढाउनको लागि पनि हामी तिमीलाई सहयोग गर्छौँ भन्ने कोही दात राष्ट्र निक्लेर अथवा नेपाल आफैले गर्दा। त्यही कारणले हो, एउटा कुरा के हो भने हामीले हाम्रै बजेटको पैसा पनि हामीले डेभलपमेन्ट एक्सपेन्डिचर खर्च गर्न सकेका छैनौँ। जनरल हाम्रो खर्च भनेको सबै चाहिँ नि एउटा के भने यो तलब भत्तामा मात्रै, रुटिन खर्चमा मात्रै हाम्रो गएको छ, जनरल खर्च जनरल एक्सपेन्डिचरमा गएको छ भनेपछि हामीले पनि त अब एउटा टाइम भयो नि त, कमर कस्ने बेला भयो।
रुटिन
यस्तो भुइँचालो आएको बेलामा जुन नेपालीहरू घरबाट निक्लेर कसैको लागि चाहिँ यिनीहरूले एउटा सिन्को त भाँच्छन् कि भाँच्दैनन् भन्ने नेपालीहरू घरबाट निक्लेर पचासौँ किलोमिटर पर गएर आफ्नै मोटरसाइकल, आफ्नै मोटर, आफ्नै उसमा आफ्नै तेलमा खर्च गरेर चाउचाउ र चिउरा त बाँड्न गए त नेपाली। हामी नसक्ने त अब त घर बनाउँदैछन् होइन, हामीले पनि त नसक्ने के रहेनछ नि।
घरै बनाइदिइरहेछन्।
हो, त्यसलाई कोअर्डिनेट गर्नु पऱ्यो हामीले। अब यो सम्मेलनपछि हामी कोअर्डिनेट गर्न सक्छौँ। अब त्यो जुन हामीले चाहिँ जुन ऊ स्ट्रक्चर एउटा बनाउँदैछौँ, त्यो स्ट्रक्चरले चाहिँ त्यो प्राधिकरणको रूपमा जुन स्ट्रक्चर आउँछ त्यो स्ट्रक्चरले अब त्यसलाई कोअर्डिनेट गर्न सक्नुपर्छ। त्यस कारणले हामीले सबैभन्दा पहिला कुरो नेपालीहरूले हामी सक्छौँ है भनेर आफ्नै नेपालीहरूले हामीलाई कन्फिडेन्स दिनु पऱ्यो। सरकारलाई कन्फिडेन्स, सरकारमा नेतृत्वमा को छ भन्ने कुरो छोडिदिनुहोस्, त्यो बिसाइड the point. आज जो होला भोलि चाहिँ को होला, किनभने 3-4 वर्ष 5 वर्ष लम्बिने कुरा हो। तर यो कुरामा चाहिँ हामी सरकारलाई एकमतले समर्थन गर्छु भनेर सबैले अगाडि आउँ, हामी सक्छौँ।
तर यहाँले भने जस्तै जसले दाताहरूले जसले सहयोग गर्छन्, विगतका प्रोजेक्टहरूमा हामीले हेऱ्यौँ भने के देखिया छ भने सशर्त चाहिँ कुरा अगाडि सार्ने गरिन्छ। जस्तै यति वर्षसम्म तपाईँको त्यो प्रोजेक्ट म्यानेजर सरुवा हुन्छ कि हुँदैन, हामीले गरेको चाहिँ एउटासँग गरेको चाहिँ नेगोसिएसन चाहिँ लङ टर्म जान्छै जाँदैन, गभर्मेन्ट थाहै हुन्छ कि हुँदैन भन्ने कुरा उठाइरहेछन्। तपाईँले भने जस्तै नेतृत्व परिवर्तन हुन्छ अथवा चाहिँ त्यो संरचनामा चाहिँ के अरे हेरफेर होला, त्यसले चाहिँ कसरी चाहिँ सहयोग काम गर्न सक्छ अथवा उनीहरूको शर्त यो रह्यो भने के हुनसक्छ?
हो, अब के भने अब त्यही भएर नेपाली जनता अब त पहिला जस्तो विकास भएन, बाटो भएन, घाटो भएन भन्ने कुरामा नेपाली जनताहरू हामी के भने कम्प्लेन गरेर बसेका थियौँ होइन, ग्रजिङ गर्ने भन्छ नि हामी मनमा नि, यो पनि हुँदैन नेपालमा, त्यो पनि हुँदैन भनेर। तर जब भूकम्प आयो, जब सबै थोक ढल्यो, अब त हुनु पर्यो, खाली पेट भरिनु पर्यो होइन, नाङ्गो आङ छोपिनु पर्यो, छत छैन भने खाली चाहिँ उजाड छतमा छत लाग्नु पर्यो। अब त त्यसो भनेर ग्रम्लिङ गरेर मात्रै पाइएन नि होइन। त्यही कुरा भोलि पैसा खर्च गर्ने कुरामा पनि, भोलिका सरकारमा पनि, भोलि काम गर्ने कुरामा पनि सबैजना अगाडि आउनु पर्यो होइन। म एउटा प्रधानमन्त्रीको सल्लाहकारको रूपमा पनि के भन्छु भने कहाँ कहाँ प्रब्लम छ त्यहाँ जनताले अगाडि बढाउनु पर्यो। जनता कम्प्लेन गरेर बसेर चाहिँ सरकारले सुन्ने होइन, त्यसलाई अगाडि ल्याउनु पर्यो, कम्प्लेन सुनिने गरी आउनु पर्यो। सामाजिक सञ्जाल छ, अरू सञ्जाल छन्, डाइरेक्टली आउनु पर्यो। तर के भने हाम्रो जुन सरकार अहिलेसम्मका सरकारहरू जसले असफल भएका थिए खर्च गर्नको लागि, अहिलेको सरकारसम्मका सरकारहरू विकास खर्च नै गर्न नसक्ने अवस्थामा थिए अथवा जुन किसिमको भ्रष्टाचार थियो त्यो रोकिनु पर्यो। अहिले हाम्रो नेपालका प्रधानमन्त्री सुशील कोइरालालाई अरू जसले जे भने पनि, जुन कुरामा भने पनि नैतिकता इमान्दारितामा त कसैले प्रश्न गर्न सक्दैन नि। तर उहाँको नैतिकता र इमान्दारी कुन बेला प्रमाणित हुन्छ? जुन बेला जनताले आएर तिमीहरूको यो चाहिँ नि मान्छे खराब छ, यो देश ऊ खराब छ, निकाय खराब छ अथवा यहाँ पनि पुगेको छैन भन्नु पऱ्यो, अनि उहाँले चाहिँ त्यो कार्य गरेपछि बल्ल देखिन्छ। तर कम्प्लेन नगर्ने, केही कुरा पनि नगर्ने, त्यो सरकारले यस्तो, नेपालले यस्तो, यहाँ केही पनि हुँदैन भनेर सोचेर बस्नु हुँदैन र अब बस्दैन जस्तो लाग्छ मलाई जनता।
भनेपछि भूकम्पसँगै हामीलाई चुनौती सँगसँगै यो विकासको चुनौती सँगसँगै मान्छेमा जागरुकता पनि देखिया छ भन्ने।
एउटा ठुलो मौका आएछ, किनभने अब भूकम्प सँगसँगै हामीले के बुझ्नु परेको छ भने मान्छेले एउटा कुरा चाहिँ हामीले बिर्सिनु के हुन्न भने के लड्यो भन्दाखेरि ढुङ्गा र माटोको घर लड्यो। कहाँ लड्यो भन्दाखेरि अहिलेका 14वटा एफेक्टेड जिल्लामा सबभन्दा बढी एफेक्टेड जिल्लामा लड्यो। कतिवटा जिल्ला बाँकी छ? 75 जिल्ला बाँकी छ, अरू बाँकी होइन। भनेपछि त अब पनि हामी सचेत भएनौँ भने, अब पनि हामी अगाडि बढेनौँ भने अब फेरि अर्को ठाउँमा भूकम्प जाला र म गएर चिउरा बाँडुला भनेर त बस्नु भएन नि कसैले पनि। त्यस कारणले नेपालीले हामीले आफ्नो खर्च गर्ने क्षमता, हामीले नैतिकता, हामीले इमान्दारी, हाम्रो क्षमता देखाउनै पर्ने अवस्था छ। यसबाट भाग्न मिल्दैन, कसैले पनि भाग्न मिल्दैन र जो भाग्न खोज्छ त्यसलाई सबै मिलेर दण्डित गर्नुपर्छ।
अघि नै यहाँले भने जस्तै हाम्रो इमिडिएट छिमेकी राष्ट्रहरूबाट परराष्ट्र मन्त्री लेभलको चाहिँ मन्त्रीहरूको हामी कहाँ उपस्थिति छ। तर अहिले एउटा टिप्पणी मान्छेहरूले गर्न थालेका छन् अथवा कूटनीतिक नियोगहरूसँग रिलेटेड मान्छेहरूले पनि कुरा उठाउन थालेका छन्, हामीले निम्ता गर्दा प्रधानमन्त्रीको लेभलमा गऱ्यौँ, त्यो लेभलका चाहिँ उपस्थिति रह्यो। त्यस कारणले उहाँहरूको चित्त बुझाइ अथवा भारतको चित्त बुझाइ चित्त दुखाइ छ भन्ने खाले चाहिँ गाईको कुरा सकिन्छ, त्यो लाग्छ, त्यस्तो भएको छ?
हेर्नुहोस्, एउटा कुरा के हो भने कुनै पनि देशले चित्त दुखायो कि दुखाएन भनेर हामीले सोच्नु पनि पर्दैन, दुखाउँदैन, होइन? तपाईँको घर भत्कियो भने मैले सहयोग गर्न खोज्छु, म तपाईँलाई पूर्ण सहयोग गर्न खोज्छु, मसँग क्षमता छ भने गर्छु भने, तर त्यो घरमा ठेकेदार म लगाउँछु अथवा यो घरको डिजाइन म यसरी बनाउँछु अथवा यतिवटा कोठा राख्छु भन्दाखेरि मैले चित्त दुखाउँछु र? तर तपाईँले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने मैले चित्त दुखाएँ कि भन्ठानेर भन्नुहोस् न त कतिवटा कोठा राखौँ भन्न आइपुग्नु होला। त्यस्तो अवस्था चाहिँ किन आउनु दिने देशको अवस्थामा? मलाई विश्वास छ हाम्रा छिमेकी देशहरूले कुनै पनि रूपमा चित्त दुखाउँदैन। उनीहरूलाई थाहा छ नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यसले आफ्नो निर्णय आफै गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने कुरा भारत र चीन दुवैले इक्वली त्यो कुरा बुझेका छन् र गर्न दिन्छन्। तर त्यहीँभित्रका पनि अरू इन्ट्रेस्ट ग्रुपहरू होलान्, होइन? यो विषयमा दक्षिणतिरका साथी, दक्षिणतिरमा अलि धेरै बढी इन्ट्रेस्ट ग्रुपहरू होलान् सरकारभन्दा परका, तिनले अनेक थरीले त्यो कुरालाई चाहिँ अर्थ लगाउलान्। सरकार रिसायो, सरकारले बुझेन, त्यो कुरा गरेनौ, तिमीहरूले सरकारलाई पुरा पुरा, त म कुरा मान्दिनँ। किनभने अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि जुन हिसाबले छिमेकीहरूलाई चाहिँ व्यवहार गर्ने कुरा, जुन हिसाबले एउटा चाहिँ उनीहरूलाई आत्मविश्वास जगाउने कुरा, उनीहरूको चाहिँ आइडेन्टिटीलाई चाहिँ रेस्पेक्ट गर्ने कुरा जुन हिसाबले देखाउनु भएको छ नरेन्द्र मोदीले, त्यो हिसाबले म के भन्छु भने हामी आफै बढी डराउँछौँ कि यस्ता कुराहरूमा। अब भारतले हामीलाई सहयोग गर्छु भनेर भन्यो, यो कुरा तिमीहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्नलाई म सहयोग गर्छु भनेर भारतले भन्यो, त्यो त राम्रो पोजिटिभ कुरा हो नि, होइन? नेपालले भन्यो तपाईँहरूलाई एकदमै धन्यवाद, तपाईँहरूले गर्नु खोज्नुभयो, हामीलाई त्यस्तो हामीले छिमेकी कहाँबाट पाउनु, हामीले कहिल्यै पाउँदैन थियौँ। तर नेपालको एयरपोर्ट त ठिक छ, नेपालको टेलिकम्युनिकेसन त ठिक छ, नेपालको बाटोघाटो त ठिक छ, ठुला होटल पनि धेरै ठिक छन्। त्यस कारणले हामीले पहिला पनि ठुला सम्मेलन गरेकै हौँ, हामी गर्छौँ नि त्योचोटि भनेर नेपालले भने के छ त्यसमा, के गर्नु? उहाँहरूले नराम्रो कुरामा इन्डियाले कसरी मान्छ र? अब हामीभित्रकै एउटा हाम्रो भित्र एउटा चाहिँ डर, हामीभित्रको मानसिक एउटा त्रसित मानसिकता भन्छु क्या म, हाम्रो त्रसित मानसिकताले होइन भारत त रिसायो, भारत रिसाउँदैन।
हामी सेल्फ सेन्सरसिप गरिरहेछौँ कि
मलाई विश्वास छ एउटा राम्रो छिमेकी देशले अर्को छिमेकी देशलाई सहयोग गर्दाखेरि उसले भनेको कुरा हामीले मानेनौँ भने पनि तिमीले सक्छौ भने गर भन्छ, खुसी हुन्छ, सहयोग गर्छ।
अहिलेसम्म प्रधानमन्त्रीले भारत, नर्वे, चीन लगायतका चाहिँ विदेश मन्त्रीहरूलाई भेटिसक्नु भएको छ। त्यसले पनि त देखियो होला नि कस्तो खाले कुरा भयो, के सम्बन्ध रहे, सम्बन्धका बारेमा केही कुरा।
हेर्नुहोस्, कुरा के छ भने हाम्रा छिमेकी देशहरू भारत र चीन दुइटै नेपाललाई राम्रो हुनको लागि उनीहरू एक आपसमा पनि वार्ता गरिरहेका छन्। उनीहरू दुवैबाट हामीले बुझ्दाखेरि के थाहा हुन्छ भने नेपाललाई हामी दुईजना मिलेर कसरी सहयोग गर्ने। अहिले त यो नेपाललाई त अप्ठ्यारो परेको छ, एक त अविकसित देश होइन, कम विकसित देश, अब कम विकसित देशबाट चाहिँ अब अलिकति मध्य विकसित देशमा मध्यमा आउला कि भन्ने कुरामा जाँदाखेरि नेपाललाई यत्रो ठुलो अप्ठ्यारो पर्यो, यत्रो भूकम्प आयो, यत्रो समस्या पर्यो, हामीले केही सहयोग गर्नुपर्छ। उनीहरू दुइटाको बिचमा पनि वार्ता चलिरहेछ। त्यस कारणले मलाई के लाग्छ भने चिनले पनि भारतले पनि हामीले सोचे जति सहयोग मजाले दिन्छ, उनीहरू सहयोग दिनैको लागि आएको छ होइन। र अझै के छ भने हामीले त नेपालको इकोनोमिक डेभलपमेन्टको लागि भारत, नेपाल र चिनको कोरिडोर, इकोनोमिक कोरिडोर बनाउनुपर्छ। यसमा डेभलपमेन्ट, किनभने यो डेभलपमेन्ट भनेको अहिले पुनर्निर्माण बनाएर एउटा घर मात्रै बनाएर त भएन नि, तिनको आर्थिक अवस्था हामीले बढाउनु पर्यो, तिनको शिक्षाको स्तर, तिनको स्वास्थ्यको स्तर, तिनको खानेपानीको स्तर, बाटोघाटोको स्तर बढाउनु पर्यो। त्यो अनि मात्रै नेपाली इकोनोमिक डेभलपमेन्ट हुन्छ, अनि मात्रै नेपालीले अति कम विकसित राष्ट्रबाट चाहिँ ग्रेजुएट गर्ला नि त होइन। त्यस कारणले अहिले यति राम्रो मौका परेको छ, दुइटै देशका चाहिँ विदेश मन्त्रीहरू आउनु भएको छ, दुइटै देशले हामी नेपाललाई के गर्छु भन्ने सोचेको अवस्था छ भने त हामीले त्यसलाई प्रयोग गर्न जान्नु पर्यो होइन। उहाँहरूलाई सँगै राखेर हो कि उहाँहरूसँग छुट्टै छुट्टै बसेर हो कि जे गरेर हो, नेपाललाई पनि तपाईँहरूको इकोनोमिक डेभलपमेन्टमा तपाईँहरू त्यो दुईवटा देशको बिचमा त्यत्रो चाहिँ ठुलो चाहिँ $100 बिलियन भन्दा बढीको बिजनेस भइरहेको छ, हामी पनि इन्टिग्रेटेड गरौँ न, हामी कसरी छिरौँ भन्ने कुरामा जानुपर्छ र त्यो प्रयोग गर्न जान्नुपर्ने कुरा हो। र मेरो विचारमा मैले अहिलेसम्म प्रधानमन्त्रीको सल्लाहकार भएको नाताले पनि अरू नाताले पनि दुइटै छिमेकी देशलाई हेर्दाखेरि र बुझ्दाखेरि उनीहरूले नेपालले गर्न खोजेको कुरामा केही कुरा अड्काउँदैनन्, केही कुरा अप्ठ्यारो पार्दैनन्, सकभर सहजै बनाउँछन्। तर हामी आफै डराएर त्रसित मानसिकताले बस्नु हुँदैन।
यतिखेर चाहिँ प्रधानमन्त्रीको सल्लाहकार नभएर एज अ वरिष्ठ पत्रकारको हैसियतले ठ्याक्कै हेर्ने भने अहिले सरकारको चाहिँ यो ऊ पछाडि भूकम्प पछाडिको पर्फर्मेन्सलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो?
हेर्नुहोस्, भूकम्प पछाडिको सरकारको भूकम्प सरकारले भूकम्प आउने बित्तिकै त्यो इमिडिएटली म सरकारमा ऊ थिइनँ, सल्लाहकार पनि थिइनँ, होइन, प्रधानमन्त्रीको सल्लाहकार पनि थिइनँ र म कुनै पत्रिकाको, नागरिक पत्रिकाको म प्रधान सम्पादक पनि थिएँ। र त्यो विषयमा हामीले धेरै कुरा लेख्यौँ पनि, कसैले ल्याएर पल्टाएर हेऱ्यो भने तिमीहरूले सरकारलाई यसो यसो भनेको छौ नि भनेर पनि देखाउन सक्छ, होइन, प्रमाण छ।
भन्न सक्छ,
र पत्रकारले जे गर्छ प्रमाणिक रूपमा गर्छ, त्यस कारण लुकेर भाग्ने कुरा पनि काहीँ पनि हुँदैन हाम्रो, होइन। र त्यो कुरामा म के भन्छु भने हामीले जुन सबभन्दा ठुलो प्रश्न अहिले उठेको के हो भने प्रधानमन्त्रीको राहत कोषमा आएको पैसा कहाँ गयो भनेर सबै जनताले सोधिरहेछन्, सबै जनताले सोधिरहेछन्। त्यो पैसा कहाँ गयो भन्ने सिम्पल एन्सर पनि कसैले पनि नबुझे हो, एन्सर बुझ्न नखोजेको हो, आइ पनि रहेछ ठाउँ ठाउँमा, आखिर अथवा हामीले बुझाउन नसकेको हो, होइन।
बुझाउन नसकिएको,
त्यसमा के समस्या हो जस्तो लाग्छ मलाई। नभए के भइरहेको छ भने एउटा हिसाब गरौँ, साधारण हिसाब गऱ्यो भने पनि के हुन्छ भने करिब करिब हाम्रो जुन 9,000 मान्छेको मृत्यु भएको छ, हरेक व्यक्तिलाई 1,40,000 रुपियाँ कहाँबाट गयो, होइन? 5 लाख घर, त्यो कसैले क्यालकुलेट गरे पनि हुन्छ, क्यालकुलेटर निकालेर क्यालकुलेट गरे हुन्छ। 5 लाख घरहरू चाहिँ ध्वस्त भएका छन्, होइन? प्रत्येक घरलाई 15,000 रुपियाँ दिने भनेको त्यो पैसा कहाँ गयो? इमिडिएटली भूकम्प जाने बित्तिकै 5,000 रुपियाँ चाहिँ खर्च गर्नलाई भनेर, खानेकुरालाई भनेर 2,000 रुपियाँ भनेर सरकारले तुरन्त खर्च गर्न सक्ने जुन निकासा गरेको थियो, उनीहरूलाई जुन त्यो गरेको थियो, त्यो खर्च कति ठाउँमा भयो होला, कति ठाउँमा भएन होला, तर त्यो पैसा सबै जोडौँ त। वास्तवमा अहिले प्रधानमन्त्री राहत कोषमा जति पैसा 8 अरब 9 अरब जति जम्मा भयो होला त्योभन्दा बढी खर्च भइसकेको छ। तर अब के भने मैले प्रधानमन्त्री राहत कोषमा गएर पैसा जम्मा गरेँ भने मलाई चाहिँ कहाँ गएर चाहिँ प्रधानमन्त्री राहत कोषले ब्ल्याङ्केट बाँड्छ भनेर सोचेर बसेँ भने ब्ल्याङ्केट बाँड्दैन प्रधानमन्त्री राहत कोषले, पैसै दिएर सकेको छैन, होइन? तर हामी त क्यासमा पैसा दिइरहेको छौँ नि, सहयोग गरिरहेको छौँ नि, होइन? अझै प्रधानमन्त्रीले त अझै त्यसपछि पनि 2 लाख रुपियाँभन्दा बढीको सहयोगको कुरा पनि उठाउनु भएको छ, होइन? अब भनेपछि कसरी यो सहयोग कसरी अगाडि बढाउने भन्ने कुरा भनेको मतलब के हो भने प्रधानमन्त्री राहत कोषमा गएको एक पैसा पनि, एक पैसा पनि त्यहाँ अरू कुरा नगर्नु, लाखौँ करोडौँ कुरा गर्छन्, करोडौँ खाए घर बनाए भन्छन्, होइन?
हिनामिना भएको छैन।
एक पैसा पनि कतै हिनामिना भएको छैन। किनभने प्लानिङ कमिसनको भाइस चेयरम्यानको अन्तर्गतमा रहेको टिमले त्यो कुरा, त्यो पैसा चाहिँ उनीहरूको कन्ट्रोलमा हुन्छ, प्रधानमन्त्रीको कन्ट्रोलमा हुँदैन। प्रधानमन्त्रीले लिने हो, होइन? त्यसपछि आफ्नो अन्तर्गतको राष्ट्रिय योजना
एक्जिक्युटिभ बडी चाहिँ अरूलाई
आयोगको भाइस चेयरम्यानलाई चाहिँ दिने हो, होइन? त्यो भाइस चेयरम्यानबाट पनि त्यो पैसा उहाँबाट पनि खर्च हुँदैन फेरि।
लाइन मिनिस्ट्रीबाट।
त्यसबाट लाइन मिनिस्ट्रीमा चाहिँ सिडिओहरूका जान्छ त्यो पैसा, र सबै ठाउँमा सिडिओहरू र एलडिओहरूको चाहिँ कोअर्डिनेसनमा खर्च हुने पैसा हो। र त्यो सबैको त्यो खर्च गरेको पैसा फेरि हिसाब नहुने होइन, त्यो पैसा त्यहाँ पुगिसकेपछि महालेखाले सम्पूर्ण हिसाब राख्छ, त्यो सम्पूर्ण हिसाब फेरि फर्केर आउँछ। भनेपछि यो कुरामा भ्रष्टाचार छैन, भ्रष्टाचार नेपालमा छैन भनेको होइन मैले, भ्रष्टाचार होला, कुन कुरामा होला भने भोलि त्यो चाहिँ सामान त्यहाँसम्म पुग्दाखेरि 50 रुपियाँको 40 रुपियाँको किलो चामल किन्नुपर्नेमा 80 रुपियाँ चामल किलो चामल किनेछन् कि होइन?
तर
त्यो जस्ता चाहिँ किन्नु 5,000 6,000 रुपियाँ बन्डलमा किन्नुपर्ने जस्ता चाहिँ नि त्योभन्दा महँगो 8,000 किनेछन् कि, अथवा त्रिपाल चाहिँ त्यस्तो गरेर त्यहाँ भ्रष्टाचार छ भने सरकारलाई गाली गर्ने होइन, सरकारले आएर देखाइदिने हो भ्रष्टाचार छ भनेर, अनि सरकारले कारवाही गरेन भने बल्ल काम कुरा गर्ने हो।
तिरपालकै कुरा चलिरहेको छ अहिले,
तर के हो भने हाम्रो जस्तो अब कुहिएको चामलको कुरा छ होइन, कुहिएको चामल त्यो सरकारले कुहिएको चामल खुवाउनु खोजेको हो त जनतालाई, होइन? होइन। अब कुनै चाहिँ अन्तर्राष्ट्रिय सहयोग संस्थाको आएको कुरा, त्यो अन्तर्राष्ट्रिय सहयोग संस्थाले नेपाल सरकारले के गर्यो त्यो सोधेको कि सोधेन, प्रश्न गरेको छ कि छैन, त्यसको उत्तर के आएको छ, भोलि हुन्छ कि हुँदैन, त्यस्ता कुराहरू सोध्ने।
पब्लिकले यी मसिनरी कुरा अहिले कम बुझ्दा रहेछ।
पब्लिकलाई चाहिँ के हो भने के छ भने अहिलेसम्मको सोच चाहिँ के छ भने सबै मान्छे जति पनि सरकारी पैसा ढुकुटी हुन्छ सबै खाइहाल्छन् भन्ने छ। अब त्यसमा कम्प्लिटली गल्ती छैन होइन, कुनै बेलामा कोही मान्छेले त्यसरी खाएका पनि छन्, एक दुईवटा उदाहरण पनि छन्, कतिपय ठाउँमा हामीले देखेको पनि छौँ होइन, सरकारले कारवाही पनि गरेको छ, अख्तियारले कारवाही पनि गरेका छन्। तर म एउटा ग्यारेन्टी चाहिँ के भन्न सक्छु भने प्रधानमन्त्री राहत कोषमा आएको पैसा जति पनि छ होइन, त्यो पैसा चाहिँ कुनै पनि किसिमले हिनामिना भएको छैन। माथिल्लो लेभलमा, तल्लो लेभलमा पुगिसकेपछि हिनामिना भएको छ भने सरकार फेरि कारवाही गर्न तत्पर छ।
तर यहीँनिर ठ्याक्कै प्रधानमन्त्री राहत कोषमा जुन रूपमा पैसा जम्मा हुनुपर्थ्यो योभन्दा अगाडि, यही खाले भ्रष्टाचार हुन्छ भन्ने सन्तास रहेर पैसा जम्मा हुन सकेन।
अनि प्रधानमन्त्रीको दुईवटा कोष थियो, म बताइदिन्छु।
र
प्रधानमन्त्रीको दुईवटा कोष थियो। एउटा कोष चाहिँ जनरली के हो भने प्रधानमन्त्रीको डिस्क्रिसनरी पावरमा जति पनि खर्च गर्न सक्ने भन्ने कोष थियो। अहिले सुशील कोइरालाले त्यो कोषै बन्द गरिदिनु भयो, त्यो डिस्क्रिसनरी पावरवाला कोषै बन्द गरिदिनु भयो। मान्छेलाई के सोच्यो भने त्यो डिस्क्रिसनरी पावरवाला कोषमा हामीले पैसा हालिरहेको छौँ, त्यसले त खै त काहीँ पनि चामल दिएन, काहीँ पनि दाल दिएन, काहीँ पनि जस्ता दिएन, काहीँ पनि बाँस दिएन, काहीँ पनि दिएन भन्ने कुरा सोचेको, त्यो होइन, होइन, त्यो होइन।
अब सरकारसँग त्यो पैसा राम्रोसँग आयो भने, उठ्यो भने मान्छेहरूलाई के के चाहिने जरुरी हो, बाँस चाहिने हो कि जस्ता चाहिने हो, त्यसैको लागि त पुनर्निर्माण काम गरिरहेको छौँ होइन। त्यस कारणले अब आउने कुराहरूमा मलाई के लाग्छ भने जनताले पनि अलिकति पहिला कन्फिडेन्स बिल्ड गर्नु पर्यो। र कन्फिडेन्स कसलाई बिल्ड गर्नु पर्यो भने जो मान्छेले भ्रष्टाचार गर्दिनँ, म नैतिक सीमामा बस्छु, भ्रष्टाचार गर्नलाई कारवाही गर्छु भनेर जुन प्रधानमन्त्रीले चाहिँ नि ठुल्ठुलो स्वरमा आफैले लगातार भनिरहेको र जसको पर्सनालिटीले, जसको चाहिँ नि क्यारेक्टरले, जसको चरित्रले हामीले प्रमाणित भइसकेको कुरालाई चाहिँ उसलाई काम गर्न दिनु पर्यो नि। काम गर्न दिने भने के हो भने विश्वास गर्नु पर्यो पहिला कुरो, फलानाले गर्छ, काम गर्न सक्ने खालको हो भनेर। त्यसपछि उसले गर्न नसकेको काम औँलाई दिनु पर्यो। यो ठाउँमा आँखा नजर पुगेन होइन, यो ठाउँमा काम भएन, यो ठाउँमा गल्ती भएको छ, पुर्याइदिनु पर्यो। त्यसपछि काम भएन भने दोष लाउनु पर्यो। तर यहाँ त के भने सबैले खाइहाल्छन्, सिधाइहाल्छन् होइन भन्छन्।
अब के यो सम्मेलन पछाडि चाहिँ पुनर्निर्माणको सम्मेलन पछाडि जुन पैसा जम्मा हुन्छ र त्यसलाई खर्च गर्ने जुन हामीले प्राधिकरण कानुनसहित निर्माण गरेका छौँ त्यसलाई विश्वास गर्नु पर्यो भन्ने रह्यो।
सुन्नुहोस्, म के भन्छु भने आँखा चिम्लेर विश्वास गर्नु पर्दैन होइन। म के भन्दैछु भने आँखा चिम्लेर विश्वास गर्नु पर्दैन, तर पहिला मौका दिनुहोस्। बेनिफिट अफ डाउट भन्ने हुन्छ नि होइन, पर शङ्काको विश्वास, शङ्काको सुविधा होइन, शङ्काको लाभ पहिला चाहिँ दिनुहोस्, राम्रै काम गर्छ भनेर होइन। प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले तोकेका चारवटा मन्त्री बस्नुहुन्छ त्यसमा, त्यसपछि चाहिँ नि तिनजना विज्ञ बस्नुहुन्छ, त्यसपछि सिइओ हुनुहुन्छ, त्यसपछि मुख्य सचिव हुनुहुन्छ, त्यसपछि प्लानिङ कमिसनको भाइस चेयरम्यान हुनुहुन्छ होइन।
तिनजना विज्ञ हुनुहुन्छ, सिओ हुन्छ।
अब त्यो ग्रुपले पहिला चाहिँ यसले राम्रै काम गर्छ हो कि भन्ने नै विश्वास गर्नु पर्यो।
तर यो त जन्मदै विवादमा भयो, विरोधका स्वरहरू चाहिँ एकदमै सशक्त रूपमा अगाडि बढिरहेछ।
यस्तो कुनै पनि डेमोक्रेटिक सिस्टममा विवादै हुँदैन होइन। विवादै नभइकन स्वाट्ट डिसिजन गर्यो, यो यही डिसिजन माने माने नमाने भोलि सडकमा आयो भने तिमीलाई हामी ठिक गरिदिन्छौँ भन्ने टाइपको डिसिजन त डेमोक्रेटिक सिस्टममा त हुँदैन नि त। अहिले पनि फलानु कुरा यसो गरेको हुन्थ्यो भने हामी त्यो च्यानलले बिचमा एउटा बाटो जानु पऱ्यो भने यो बाटो छोटो कि त्यो बाटो छोटो भन्ने डिबेट हुनसक्छ नि होइन। त्यस कारणले यो अगाडि नबनुन्जेलसम्म, प्राधिकरण नबनुन्जेलसम्म विभिन्न आइडियाजहरू आयो। त्यो आइडियाजहरू विभिन्न पोलिटिकल पार्टिजको आफ्नो नेताहरूको आफ्नो अलिअलि एसपिरेसन पनि थियो होला, नहुनु पनि गलत होइन होइन। म भएँ भने म राम्रोसँग गर्छु भन्नु त राम्रो कुरा हो, हुनु पनि गलत होइन। तर त्यो कुरा गर्दै जाँदाखेरि यस्तो किसिमको कुरामा चाहिँ एउटा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्ट भएपछि त्यो कुरा पुरानो कुरा छोडिदिउँ, अब विवादको कुरा छोडिदिउँ होइन। अब त्यो एग्रिमेन्ट भएपछि किन गर्न भनेको जसले पनि सक्छ
तर यसमा चाहिँ अलिकति प्रश्न उठ्दैन, जस्तै प्रधानमन्त्री, चारवटा मन्त्री समेतको चाहिँ जुन लिडिङमा हुने जुन कमिटी छ, गभर्मेन्ट आफैले लाइन मिनिस्ट्रीहरूबाट काम गरेको भए के हुन्थ्यो?
होइन। त्यसमा त्यही भएर एउटा इफेक्टिभली लाइन मिनिस्ट्रिजहरू नराखे भए र त्यो प्राधिकरण मात्रै बलियो बनाएको भए त्यहाँ चाहिँ करिब करिब प्रधानमन्त्री लेभलको मान्छे हुनुपर्थ्यो, इमिडिएट प्रधानमन्त्री लेभलको पछिको होइन। किनभने त्यो लाइन मिनिस्ट्रिजहरूलाई चाहिँ कन्ट्रोल गर्न मिल्दैन थियो। अब लाइन मिनिस्टरहरू नै माथि भइसकेपछि, मिनिस्टरहरू नै भइसकेपछि अब त सिइओले कति इफेक्टिभली काम गर्न सक्छ, मेनली सिइओको कुरा हो। सिइओले काम गर्न सक्ने हो भने आफूको आफ्नै माथि चारवटा मन्त्री छन्, मिटिङ बोलाएर तुरुन्त तपाईँहरू यो भएन भन्छन्। तर जो सिइओ भएर जान्छ त्यो मान्छेले पनि के बुझ्नु पऱ्यो भने काम भएन भने बरु राजीनामा गर्छु, कम्प्रोमाइज गर्दिनँ भन्ने चाहिँ बुझ्नु पऱ्यो। यत्रो देश पुनर्निर्माणको जिम्मा पाएको हुन्छ, यत्रो देश बनाउनु पर्ने अवस्था हुन्छ, त्यहाँ चाहिँ दुईवटा नेता रिसाए, दुईवटा कुरा भएन, एउटाले वास्ता गरेन भनेर आफू चुप लाएर खुम्चेर बस्ने अवस्थै होइन यो। त्यस कारण हामीलाई त्यस्तो मान्छे चाहियो जो चाहिँ नि बरु पब्लिकमा आएर दिनका दिन बोलिदियोस्, मलाई फलानु मिनिस्ट्रीले काम गर्न दिएन, फलानु मिनिस्ट्रीले गर्न दिएन, फलानु लोकल नेताले यसो गर्यो, फलानुले यसो गर्यो, यो नभइकन म काम गर्न सक्दिनँ भनेर दिनका दिन भन्न सक्ने मान्छे हो। दिनका दिन प्रेस कन्फरेन्स गरोस्। हामीलाई चाहिएको त्यो हो नि। हामीलाई केही लुकाउनु छैन, हामीलाई केही खानु छैन, हामीलाई केही पचाउनु छैन होइन, जसरी पनि देश बनोस् भन्ने छ। र यो कुरा चाहिँ on behalf of the prime minister म बोल्दैछु, प्राइम मिनिस्टरलाई जसरी पनि देश बनोस् भन्ने छ। र त्यसको लागि हामी सल्लाहकारको रूपमा पनि हामी प्राइम मिनिस्टरलाई सधैँ सहयोग गर्छौँ। कहाँ भएन के भएन हामी आफै पनि प्राइम मिनिस्टरलाई सहयोग गर्छौँ।
भनेपछि अहिले बनाएको संरचना हिजो विगतमा हामी छिमेकी मुलुकहरूमा हेऱ्यौँ भने पाकिस्तानको पुनर्निर्माण, गुजरातकै पुनर्निर्माण, त्यस पछाडि गएर चाहिँ चिलीको अवस्था र हाइटीको परिस्थिति, यी सबै मूल्याङ्कन गर्दा हामीले बनाएको यो प्राधिकरण यीभन्दा इफेक्टिभ हुन्छ भन्ने।
हाइटीको हेर्नुहोस्, यसमा एउटा कुरा के हो भने जुन चाहिँ नि प्रधानमन्त्री सुशील कोइरालाज्यूले पनि बारम्बार भन्नुभएको छ, यो वान विन्डो पोलिसीमा जाऊँ है, यो वान विन्डो पोलिसीमा जाउँ भनिराख्नु भएको छ। त्यो चाहिँ सबैभन्दा राम्रो कुरा। वान विन्डो पोलिसी भनेको के हो भने त्यो one window policy in terms of information मात्रै पनि हुनसक्छ, इन टर्म्स अफ चाहिँ सबै सेन्ट्रलाइज पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर वान विन्डो पोलिसीमा जाने भनेको बदमासी हुन नदिने। एक ठाउँमा जस्ता पुग्यो एउटा संस्थाले, अर्को ठाउँमा त्यही ठाउँमा अर्को संस्थाले जस्ता पुग्यो, त्यही ठाउँमा अर्को संस्थाले जस्ता, कसैले हिसाब गरेको छैन त्यो जस्ता साँच्चै पुग्यो कि हिसाबमा पुग्यो कि कागजमा पुग्यो कि होइन, त्यो हुनु भएन।
वान विन्डो पोलिसीमा जानु पर्यो, प्रपरली जानु पर्यो। आइएनजिओहरू पनि आउनुहोस्, काम गर्नुहोस्, तर तपाईँहरूको खर्च घटाउनुहोस्, 60% खर्च नराख्नुहोस्। तपाईँहरूले पैसा संसारभरिबाट नेपालको लागि भनेर ल्याउनु भएको छ, धन्यवाद, राम्रो गर्नुभयो, ल्याउनु भयो, तर खर्च पनि गर्नुहोस् होइन। 60-70% भन्दा बढी नेपालमा खर्च गर्नुहोस्। र कसरी खर्च गर्नुहुन्छ हामी भन्छौँ, हामी सिस्टम दिन्छौँ, हामी घर यस्तो हुनुपर्छ भन्छौँ, हामी बाटो यस्तो हुनुपर्छ भन्ला, स्कुल यस्तो हुनुपर्छ भने, स्वास्थ्य चौकी यस्तो हुनुपर्छ, त्यसमा तपाईँहरू आउनुहोस्, यो यो कुरो तपाईँहरू जिम्मा लिनुहोस्। कसले रोकेछ र? कसैले रोकेको त होइन नि।
मान्ला नि त्यो शर्तहरू मानेर काम गर्न।
यदि शर्त मनाएर काम गराउन सकिँदैन भने नेपाल फेरि हाइटी हुन्छ। त्यसमा चाहिँ नि कन्फ्युजन राख्नु हुँदैन, शर्त मनाउनुपर्छ। स्टेट भन्ने के हो, सरकार भन्ने के हो? काम लगाउने हो, काम गराउने हो, जनतालाई डेलिभरी दिने हो। जनतालाई डेलिभरी दिन चुक्नुहुन्न।
भोलि साँझसम्म ती कुराहरू आइसक्छन्,
आउनुपर्छ।
यहाँको व्यस्त समय हामीलाई दिनु, त्यसका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री सुशील कोइरालाका प्रेस सल्लाहकार तथा वरिष्ठ पत्रकार प्रतीक प्रधान। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
मेरो नेपाल विनाशदेखि विकाससम्म।